सुबाङ 2 मा जन्म भई सुबाङको नेतृत्व गर्दै आउनुभएको उपाध्यक्षको उपप्रधानको भूमिका निर्वाह गर्नुभएको तुलसीराज सुवेदीज्यूलाई म दुई शब्द बोलिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
त्यो समितिमा रहनुहुने सम्पूर्ण पदाधिकारी मित्रहरू, म यहाँ उपस्थित सुबाङ्गेली छोरी चेली दाजुभाइ काका मित्र भाइ बहिनीहरू सबैलाई मेरो तर्फबाट हार्दिक नमन गर्दछु। म सुबाङलाई सम्झिरहँदाखेरि, म केटाकेटी हुँदाखेरि, म सानै बचपन हुँदाखेरि शिक्षाको क्षेत्रमा मलाई धेरै माया गरेर घचघच्याउने मेरा आदरणीय गुरु दाई भीष्मभूषण सङ्ग्रौलालाई म सम्मान गर्दछु। समाजतिर लागेर समाजको काम गर भनेर मलाई झकझकाइरहने मेरा समाजसेवाका प्रेरक आदरणीय काका दिलीप सङ्ग्रौलालाई म सम्झिन चाहन्छु। अगाडि जानलाई, अगाडि बढ्नलाई डाँडाघरको जेठो छोरा आदरणीय दाई नगेन्द्र सङ्ग्रौलालाई म हार्दिक नमन गर्न चाहन्छु। चेतनाको प्रवाहलाई नरोकै केटा त अगाडि बढ्दै गर भनेर भन्ने लक्ष्मी उप्रेतीलाई म सम्मान गर्न चाहन्छु। र सुबाङ्गेली जनताहरूले मलाई त्यो ठाउँमा बस्दा जुन जिम्मेवारी दिनुभयो, सकि नसकी हामीले जे गर्यौँ, कमी कमजोरी भएको बेला मेरो मानस पटलमा रहेका कमीलाई कमी भयो भनेर सकेका कुरामा सहयोग गर्ने कुरामा वचनबद्धता राख्न चाहन्छु। म दुईटा कुरा मात्रै भन्छु, समय साह्रै छोटो छ। सुबाङतिर सम्झिँदाखेरि माथितिर सङ्ग्रौला, बिचमा ओझा, तल्लो क्षेत्रमा उप्रेती, एक चेपामा तिमसिना, मिश्र र माथिल्लो 9 नम्बरमा अधिकारीहरू पहिले आएको इतिहास मैले पाएको छु। उहाँहरू बेगर सुबाङ खल्लो हुन्छ। उहाँहरूको नेतृत्व, उहाँहरूको प्रेरणा माथिल्लो क्षेत्रमा अधिकारी सङ्ग्रौला, ओझा, उप्रेती, एक चेपामा मिश्र र तिमसिना बाहेक हामी पछाडि उहाँहरूको साइनोबाट जोडिएको भन्ने कुरा मेरो बुझाइमा आएको छ। यसैले उहाँहरूको सम्मान, उहाँहरूलाई मान मर्यादा गर्न आज पनि हामी लागेका छौँ र दोस्रो पिँढीले पनि गरेर जाओस्। म यो कुरा यहाँ राख्दै यो समाज अगाडि बढ्नको लागि, सुबाङ्गेली जनताको एकता अमर राख्नको लागि हामीभन्दा पछिको पिँढीले अझै सक्रियता निभाओस् भन्न चाहन्छु र समाजमा भएका राम्रा नराम्रा चलाखीपूर्ण तरिकाले निर्णय लिने र छलफलमा बसेर बसमा उत्रेर आफ्नो कुरालाई, आफ्नो पक्षलाई अगाडि बढाउनको लागि जहिले सुकै पनि हौसला प्रेरणा दिने मभन्दा अगाडिका सुबाङका प्रधान पञ्च हरि ओझा, एक बेला हामी सँगै थियौँ। हरि दाईलाई म यो समाजमा तर्कपूर्ण छलफल, आफ्नो विषयलाई वास्तविकतातिर लानको लागि मलाई पनि घचघचाउनु हुने हुँदा म उहाँ एक चलाक समय सापेक्ष दाई हुनुहुन्थ्यो, उहाँलाई म नमन गर्दै आगामी दिन सुबाङ्गेली जनताको भाग्य भविष्य फलोस् फुलोस्, यसमा मेरो अहोरात्र सहयोग रहनेछ भन्दै म समयलाई याद गर्दै अरू विभिन्न तह तप्त निकाएर आफ्नो जीवन गुजारा गरिरहनु सुबाङ्गेलीप्रति नमन गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
हाम्रो कार्यक्रमलाई छोट्याउँदै लानुपर्ने भएको छ र नाम इन्ट्री गर्न छुट्नु भएको कोही हुनुहुन्छ भने हाम्रो स्टेजमा गएर फोन नम्बरसहित टिपाइदिनु हुन अनुरोध गर्दछु। किन भोलि हामीलाई हजुरहरूको घर घरसम्म आइपुग्न, यहाँ अहिले बोलेको भरमा, यहाँ देखिएका भरले मात्रै त हुँदैन, हामी तपाईँहरूको घरमा आइपुग्न सकेनौँ भने, तपाईँहरूको सुख दुःखमा साथ दिन सकेनौँ भने यसको कुनै पनि अर्थ रहँदैन। त्यसको लागि हामीलाई सम्पर्क नम्बरसहित तपाईँहरूको नाम टिपाइदिनु हुन अनुरोध गरिन्छ। हामीले सङ्ख्या अत्यन्तै बढी देखिएको छ। नाम र तपाईँहरूको फोन नम्बर अनिवार्य टिपिदिनु होला। खाता उहाँ राखिदिएको छ। अब योभन्दा पछाडि खानाको व्यवस्थामा व्यवस्थापन गरिदिनु हुन म हाम्रो साथीहरूलाई, टिमको साथीहरूलाई पनि अनुरोध गर्दछु। कसैलाई भोक लागेको होला त्यस अनुसारले गरिदिनु हुन। र यसै बिचमा आफ्नो छोटो भनाइ राखिदिनु हुन म भीमकुमारी खरेल, जो एउटा महिलाहरूको नेतृत्व गरेर सुभाङ 4मा जन्म, सुभाङ 4 कर्मथलो भई यहाँ आएर बस्नुभएको छ। उहाँले सुभाङमा धेरै सेवा सुविधा पनि गर्नुभएको छ, योगदान दिनुभएको छ। उहाँलाई दुई शब्द, धेरै त मैले बोल्ने समय नपुगेको हुनाले केही भन्न, महिलाहरूको तर्फबाट दुई शब्द बोलिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
श्रद्धेय यस भेलाका सभा अध्यक्षज्यू, यहाँ सम्पूर्ण भेला हुनुभएका मैले मान्ने जनहरू सबै, काका बुवा, दाजुभाइ, दिदीबहिनी, आमा बुबा, मदेखि माथिका 102-4 वर्ष अगाडिदेखिका बाहरू सबै आमाहरू, यसरी यस्तो रमाइलो कार्यक्रममा भेला हुन पायौँ हामी, धेरै खुसी लागेको छ। यस्तो दिन हामीलाई आइरहोस्। अब हामी त लामो समयसम्म रहन नसकौँला, तर आउँदा पिँढीका नानीहरूलाई धेरै रमाइलो, धेरै रमाइलो भयो, यसमा म अति खुसी छु। अनि अर्को कुरा, सुभाङ भन्थ्यौँ हामी, तर सुभाङ अब त्यहाँ अहिले नाम छ नि के भयो त्यो सुभाङमा हामीले छोडेर आएपछि हिल्याङ के हुन्छ, हाम्रो सुभाङ यता आयो, ठिकै छ, यसमा पनि मलाई धेरै खुसी लागेको छ। यति भन्दै अब के धेरै भन्नु र भन्न पनि आउँदैन, बुढाबुढी भइहाल्यो। नमस्कार, बधाई छ, अब धन्यवाद।
यसलाई सदुपयोग गर्दै हाम्रो गङ्गा प्रसाद सेडाईज्यूलाई सानो कविता वाचन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। आज हामी एउटा सुभाङ पाँचथर एकता समाजमा उपस्थित भएका छौँ। यो पुरानो 50 वर्ष अगाडिको रहेछ कविता चाहिँ अब अहिलेका चाहिँ अब वाचन चाहिँ गरिन्छ, तर यो चाहिँ आफ्नै रचनाको वाचन गर्न म लागिरहेको छु। जागिर कस्तो चिज हो भन्ने विषय लिएर नि एउटा आशा लोभ समस्या त्यहाँ आएको कुराहरूलाई म भन्दैछु। ल, मेरो शीर्षक छ अब आशा र समस्या। आशाले यहाँ बाधा तुल्यायो जेलेर डोरी समस्यासँग। आशाले यहाँ बाधा तुल्यायो जेलेर डोरी समस्यासँग। आशाको सङ्गत साथी समस्या छोडेन कहिले मिलेर बस्न। दोस्रो साथी पनि आयो लोभी बन्न आशा समस्याको सङ्गत। गरौँला उन्नति बनाउला बनाउला सुखी आफू र सन्ततिलाई फगत। जीवनको उद्देश्यसँग बन्यो मोह लोभी आशा र समस्यासँग। बित्यो जिन्दगी अब फर्कँदैन गरौँला उन्नति ती आशा र लोभले छोड्दैन। खाई खाना बस्यो अरूको गोठालो भुलिदियो स्वर्ण वर्तमानलाई। सोचेन कहिले भविष्यलाई लियो काम मालिकले भुल्यो कामसँग। आखिर बिग्रियो जीवन पाएन थाहा पायो दुःख छोडो क्षणिक लोभले। बितिसक्यो जीवन अवसब छोडेन बिना भरोसा साथी समस्याले। 81 सपनाबाट सपनामा झल्यास भए झैँ म विपनामा, त्यसै गरी झल्यास सम्झनामा बिउझिए झैँ सपनाबाट विपनामा। रुझाइसक्यो नि आँसुले रित्ती नैनको अश्रुकोषबाट। साँच्चै नै निन्द्रा औ तन्द्राले छोड्दा बिउजिएको पलङमा बेहोसबाट। रुझाइसक्यो नि आँसुले रित्ती नैनको अश्रुकोषबाट। साँच्चै नै निन्द्रा औ तन्द्राले छोड्दा बिउजिएको पलङबाट बेहोसबाट।